पढ्ने चाहना हुँदाहुँदै पनि घरको आर्थिक अवस्था निकै दयनीय भएकै कारण टीकापुर नगरपालिका वडा नम्बर 7 गाउँ बिरुवाकी शोभा चौधरीले बिचैमा विद्यालय छोड्नु पर्यो। तर दिगो विकास समाज भजनी र वल्डभिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनाले गर्दा उनको जीवनमा निकै ठूलो परिवर्तन ल्याइदिएको छ।
स्कूल छोड़ के आपस से बैठल हूँ घरे, तब ये दिगो विकास वल्डभिजन नेपाल के वजह से आदमी कथाई आयल कहे परल। हमनी फॉर्म लगैली, तब छनौट में धेरै जाने लगैले रही फॉर्म, त छनौट में परे सकनु कहे परल। 3 महीना तालिम लैके और अलग फिर 2-3 महीना सीख लिए, तब दुकान धरना उमना पुगली कहे परल।
अहिले उनी व्यवसायको मालिक मात्र बनेकी छैनन्, घर परिवारमा अभिभावकीय भूमिका समेत निर्वाह गरिरहेकी छन्। यस क्षेत्रमा सञ्चालित परियोजनाले उपलब्ध गराएको 3 महिने सिलाइ कटाई तालिम पश्चात उनलाई व्यवसाय गर्न समेत आर्थिक सहयोग गरिएको थियो।
बहुत कमजोर भई इहे सिलाई कटाई करके घर के स्थिति फिर मने कि चलती बा हम और कनन से हाथ नहीं पसारे परत।
मशीन दे रहल वो उतना फिर खुश बाटी हमरे। अब सिलना मशीन लेना फिर क्षमता नहीं रहे हमार ठन, तब मारे से मशीन देहल, इंटरलॉक देहल, साइन बोर्ड देहल।
व्यवसाय सुरु गरे यता उनको परिवारमा सानोतिनो आर्थिक समस्या आउँदा समेत छिमेकी गुहार्नु पर्ने समस्या मात्र टरेको छैन। आफूले गरेको व्यवसायबाट अहिले शोभाले केही रुपैयाँ बचत समेत गर्न थालेकी छन्।
कहे परल 15-15 हजार सम्म बचत बचत करले करे फिर बन जाए उना से आगू बचत नहीं करके आगू घर के खर्चा करके फिर खर्चा पॉकेट बचा के मासिक बचत करछु मैं 10-12 हजार बचत करछु।
गडेउला मल र तरकारी बेचेर आफू र आफ्नो परिवारको जीवन स्तर सुधारेका कैलालीको भजनी नगरपालिका 7 चर्रा गाउँका खुसीराम चौधरी सन् 2022 देखि दिगो विकास समाज र वल्डभिजन इन्टरनेसनल नेपालको परियोजनामा जोडिएका हुन्। त्यस यता उनले पनि आफू र आफ्नो परिवारको आर्थिक अवस्था निकै सुधारिसकेका छन्। परियोजनाबाट आफूले धेरै कुरा सिकेको र आवश्यक सहयोग समेत पाएको उनी बताउँछन्। परियोजनाले उपलब्ध गराएको प्राविधिक ज्ञानले उनले कृषि उत्पादन मात्र बढाएका छैनन्, आफ्नो आर्थिक अवस्था समेत सुधारेका छन्।
अब ये दिगो विकास में ज्वाइन होके हमरे तो ये बाल बालिका से पोषण, बाल बालिका हुइल, पोषण कार्यक्रम हुइल, आस्ते आस्ते बहुत हमरे सपोर्ट पाइले थी। अब तरकारी खेती करने के बारे में हमरे सपोर्ट पाइल कना टंडेल हो गेल, मोटर हो गेल, स्प्रे टैंकी हो गेल, हजारी क्रेट, महिला कारभार काम करे के लिए साइकिल फिर उपलब्ध कैले बा। आस्ते आस्ते कार्यक्रम हमरे हिन बहुत सहयोग कर लेबा।
त्यस्तै टीकापुर नगरपालिका 9 गाउँगढाकी कमला चौधरीको सफलताको कथा पनि उस्तै छ। परियोजनाको सहायताले गर्दा उनको पारिवारिक जीवनमा अहिले निकै परिवर्तन आएको छ। आजभोलि उनको बारीमा कहिले तरकारी खाली हुँदैन, कहाँ लगेर बेच्ने भन्ने न उनलाई चिन्ता नै छ। दिगो विकास समाज भजनी र वल्डभिजन इन्टरनेसनल नेपालको सहयोगमा आफू र आफ्नो परिवारको आर्थिक स्थितिमा निकै ठूलो परिवर्तन आएको उनी बताउँछिन्। परियोजनाले कृषि सम्बन्धी तालिम मात्र होइन, उत्पादनका लागि आवश्यक कृषि औजार समेत सहयोग गरिरहेको उनी बताउँछिन्।
दिगो विकास समाज भजनी और वल्डभिजन महिन 8-9 वर्ष से महिन सहयोग देती बा। यह मैं अपन सहयोग ओकरे दिगो विकास के सहयोग से मैं 7 कट्ठा में जगह लगा के मैं आज तक आमदनी लेहटूं, अपन लड़कन हे पढ़ाई घर खर्च चलाइटूं। महिन हे ढेर सामान देले बा, इंसेक्ट नेट देले बा, गिरी नेट देले बा और सिलपोलिंग देले रहे, ड्रम देहल झोलमोल बनाए के लग, तराजू देले बाटै।
पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना अन्तर्गत कैलालीको भजनी, टीकापुर, गौरीगंगा नगरपालिका र कैलारी गाउँपालिकामा गरेर संस्थाले हाल 204वटा उत्पादन समूहसँग काम गरिरहेको छ। परियोजना अन्तर्गत समय समयमा प्रदान गरिने आवश्यक प्राविधिक तालिमहरूले परियोजनासँग जोडिएका कृषकहरूले उत्पादनसँगै प्राविधिक ज्ञान समेत हासिल गरिरहेका छन्।
म चाहिँ विनोद शाह, अहिले चाहिँ दिगो विकास समाज र वल्डभिजन इन्टरनेसनल नेपालबाट साझेदार हाम्रो पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजनामा चाहिँ म परियोजना अधिकृत पदमा चाहिँ कार्यरत छु र हाम्रो यस परियोजनाले चाहिँ विभिन्न किसिमको हाम्रो समुदायमा चाहिँ काम गर्दै आइरहेछ।
विशेष गरी हाम्रो कृषक समूहहरूसँग पनि हामीले उत्पादनमा जोडका कुराहरू, गुणस्तरीय उत्पादनका कुराहरूमा चाहिँ हामीले विभिन्न किसिमको तालिम ट्रेनिङहरू, त्यस्तै गरी कृषि सामग्रीहरू पनि हामीले वितरण गरिदिरहेका छौँ भने चाहिँ कतिपय बजारीकरणका पाटाहरूमा पनि हामीले काम गरिरहेका छौँ। र बजारीकरणका पाटाका कुराहरूमा हामीले चाहिँ विभिन्न किसिमको कृषि एम्बुलेन्सहरू, त्यस्तै गरी हाट बजार सञ्चालनका कुराहरू, त्यस्तै गरी तपाईँको स्थानीय बजार सहजकर्ताहरूलाई पनि सञ्चालन गरेर चाहिँ जो उत्पादन भएको लोकल ठाउँमा जो उत्पादन भएको छ, स्थानीय स्तरमा जो उत्पादन भएको छ त्यसलाई चाहिँ बजारीकरणमा पनि हाम्रो ठुलो काम चाहिँ हामीले गरिरहेछौँ हाम्रो यस परियोजनाबाट। र अहिले हेर्ने हो भनेपछि हामीले झन्डै 204वटा उत्पादक समूहहरूसँग हामीले काम गरिरहेछौँ र उहाँहरूलाई चाहिँ बेला बखतमा चाहिँ उहाँहरूको आवश्यकता बमोजिमको तालिम ट्रेनिङहरू चाहिँ हामीले दिँदै आइरहेछौँ। र अहिले उहाँहरूको तरकारी खेती हेर्ने हो भने चाहिँ पहिलाभन्दा धेरै बढेको अवस्था छ। र त्यस्तै गरी उहाँहरूले चाहिँ पहिला प्राविधिक ज्ञानका कुराहरू त्यति जानकारी नभए तापनि अहिले चाहिँ उहाँहरूको प्राविधिक ज्ञान पनि एकदमै बढेको छ। र त्यस्तै गरी हामीले चाहिँ अहिले जलवायु अनुकूल कृषि पद्धतिलाई चाहिँ बढी अवलम्बन गरेर त्यस्ता प्रविधिहरूलाई चाहिँ उत्पादक समूह समक्ष चाहिँ हामीले दिइरहेका छौँ। त्यस्तै गरी प्रदर्शनी प्लटहरू पनि हामीले बनाएका छौँ, जुन चाहिँ भावी परियोजना सकिए पनि भोलि त्यहाँका किसानहरूले चाहिँ त्यो प्रदर्शनी प्लटमा गएर विभिन्न प्रविधिहरूको ज्ञान हासिल गरून् भन्ने उद्देश्यले चाहिँ प्रदर्शनी प्लटहरू पनि हामीले बनाएको छौँ। र अहिले प्रदर्शनी प्लटको सङ्ख्या हेर्ने हो भनेपछि हाम्रो झन्डै 22वटा प्रदर्शनी प्लटहरू चाहिँ हामीले बनाएको छौँ। र हाम्रो कार्यक्षेत्रको कुरा गर्ने हो भनेपछि भजनी नगरपालिका, त्यस्तै गरी टीकापुर नगरपालिका, त्यस्तै गरी घोडाघोडी नगरपालिका, त्यस्तै गरी गौरीगंगा नगरपालिका र कैलारी गाउँपालिका चाहिँ रहेको छ।